नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमसना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रम रहनेछ सपनामा माहुरी देख्नु, माहुरीको चाकाहरू देख्नु, मह देख्नु, यसले के सङ्केत गर्दछ भन्ने विषयमा चर्चा रहनेछ आजको कार्यक्रममा। विशेष गरिकन बिहान ब्रह्म मुहुर्तमा देखिएका सपनाहरू अत्यन्त लाभकारी हुने गर्दछन्, शीघ्र फल दिने हुँदछन् सज्जनवृन्द। विशेष गरिकन भनेको ब्रह्म मुहुर्तको शुभ समयमा हजुरहरूले यस्ता प्रकृतिका शुभ सपनाहरू देखेका खण्डमा मालामाल बन्दछ, भाग्य चम्किदछ, नसोचेको धनको लाभ प्राप्ति हुँदछ। विशेष गरिकन आफ्नो कर्म क्षेत्रबाट अर्थात् जुन सेक्टरमा हजुर कार्य गर्नुहुन्छ त्यो सेक्टरमा हजुरहरूको अत्यन्त हाई हाई हुँदछ सज्जनवृन्द, यानि चौतर्फी रूपमा विकास भएर जाँदछ। स्वप्नशास्त्र अन्तर्गत विशेष गरिकन भनेको मनुष्यलाई जो पायो त्यो व्यक्तिलाई शुभ सपना, राम्रो सपना देखा पर्दैन सज्जनवृन्द। धेरै व्यक्तिहरू भन्नुहुन्छ मलाई नराम्रै सपना आउँछ, नराम्रै सपनाले सताउँछ गुरु, के गर्ने होला त। धेरै कतिपय व्यक्तित्वहरूलाई किनकि सुत्ने बिस्ताराले पनि प्रभाव पार्छ सज्जनवृन्द, आफू सुतिएको ठाउँले पनि प्रभाव पार्छ, त्यो क्षेत्रमा भएका वस्तुहरूले पनि प्रभाव पार्छ र दिनभरि गरिने कर्महरू, सोच, थिङ्किङ, त्यसले पनि मनुष्यलाई धेरै सपनामा प्रभाव पार्ने गर्दछ, शुभ तथा अशुभ सपनामा। कहिलेकाहीँ ग्रह गोचरको चाल चले अनुसारले विशेष गरिकन कुण्डलीमा यदि खराब ग्रह चलिराखेको छ, नराम्रो ग्रहहरू चलिराखेका छन्, त्यस्तो स्थितिमा पनि हजुरहरूलाई नराम्रो सपनाहरू आउने, सपना माध्यमबाट केही न केही सङ्केतहरू मनुष्यलाई प्राप्ति हुने गर्दछ, शुभ तथा अशुभ सपनाहरू। यदि नराम्रो सपना देखिएका खण्डमा हजुरहरूले बिहान ब्रह्म मुहुर्तमा उठिकन, बिहानै उठेर नुहाई धुवाई स्नान गरिकन पवित्र रहिकन हजुरहरूले आफ्नो कुलदेवता, इष्टदेवता, पितृदेवताहरूको मन्त्रहरूको जप गर्ने, आफ्नो गुरुदेवले दिएका मन्त्रहरूको जप गर्ने, इष्टदेवताका मन्त्रहरूको जप गर्ने, पितृलाई जल चढाउने, बाटेको धुपहरू जलाइदिने, हैन, यस्ता प्रकृतिका कार्य गरेका खण्डमा जीवनमा मनुष्यलाई शुभ कर्मको उदय पनि हुँदछ, भाग्यले पनि साथ दिँदछ सज्जनवृन्द है। र विशेष गरिकन आजको टपिक्स थियो मह देख्नुको अर्थात् माहुरी देख्नुको, माहुरीको गोला देख्नुको के तात्पर्य हुन्छ त। त सज्जनवृन्द, अत्यन्त भाग्यशाली व्यक्तिहरूले देख्छन् यस्तो प्रकृतिको सपना, जुन माहुरीको चाका यानि मह भरिएको ठाउँ देख्नु र भिरमा मौरीलाई देख्नु या हजुरको घर वरिपरि मौरीको घार देख्नु या मौरीकै मौरी नै मौरी देख्नु, त्यस्तो प्रकृतिको सपनाले हजुरको जीवनमा ठुलो धनको प्राप्ति हुँदैछ, यानि मालामाल बनाउँदैछ सज्जनवृन्द, करोडपतिको योग बन्दैछ, भाग्यले साथ दिँदैछ, धन कारक ग्रहहरू, शुभ ग्रहहरूको फल मिल्दैछ हामीलाई, अर्थात् शुभ बेनिफिट मिल्दैछ, ग्रहहरूको आशीर्वाद मिल्दैछ भनेर सम्झिनु पर्दछ सज्जनवृन्द। विशेष गरिकन भनेको त्यस्तो प्रकृतिको सपना देखेका खण्डमा सकभर कसैलाई पनि बताउन हुँदैन, आफूले गोप्य राख्नु पर्दछ। त्यस्तो प्रकृतिको सपना यदि बार बार आउँछ भनेपछि हजुरहरूले विशेष गरिकन भनेको लक्ष्मीका मन्त्रहरूको जप गर्ने अझै राम्रो हुन्छ सज्जनवृन्द, किनकि महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। यस्तै भगवती करुणाकी खानी आमा जगदम्बिका भगवती महालक्ष्मीको आराधना गर्ने, महालक्ष्मीको मन्त्रहरूको जप गर्ने, केही नसके पनि ओम श्रीम श्रीयै नमः पवित्र रहिकन स्नान गरिकन 108 पटक यो मन्त्रको जप गर्न सक्नुहुन्छ, हैन। त्यसपछिबाट अनेकौं मन्त्रहरू छन् भगवतीका, ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यो मन्त्रको जप गर्न सक्नुहुन्छ। नभए ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्न सक्नुहुनेछ। गर्नुपर्छ, किनकि कर्म गरेपछि फल मनुष्यलाई अवश्यमेव मिल्दछ, धेरै थोरै भए पनि मनुष्यलाई फल जताबाट पनि मिल्दछ सज्जनवृन्द। भाग्यले साथ दिँदैछ, किस्मतले पनि साथ दिँदछ। विशेष गरिकन भनेको माउरी जो पायो त्यो व्यक्तिले सपनामा देख्दैन। यदि सपनामा माउरी देख्नुहुन्छ भनेपछि माउरी, धेरै माउरीहरू देख्नुहुन्छ, मौरीहरू होइन, भनेपछि हजुरको भाग्य चम्किँदैछ, विशेष गरिकन भाग्यले साथ दिँदैछ, गरिएका कार्यमा सफलता मिल्दैछ, शत्रुहरू हटेर जानेछन्, कार्य सिद्ध हुनेछ, आँटेको रोकिएका कार्यहरू पनि पूर्ण हुनेछन्। अपूर्ण रहेका विवादास्पद कार्यहरू, कुनै हजुर मुद्दा मामिला अन्य कुराहरूमा वर्षौंदेखि झेलिराख्नु भएको थियो, घरमा सुख शान्ति थिएन भनेपछि हजुरको घरमा धनको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ, ऐश्वर्यको प्राप्ति हुन्छ भनिकन जान्नुपर्दछ सज्जनबिन सपनामा माहुरी देख्नु। अर्को छ मह खाएको देख्नु। अत्यन्त सुन्दर सपना, अत्यन्त सफल सपना सज्जनबिन। हजुरको कार्यलाई कसैले पनि रोक्न सक्दैन, यानि सफलता प्राप्ति हुन्छ। जुन कार्य गर्न लाग्नुभएको छ या गर्ने सोचमा हुनुहुन्छ, त्यो सोचको विकास भइराखेको छ भनेपछि हजुरको कार्य निश्चय नै अब सफल प्राप्ति हुँदैछ, यानि भविष्यमा फ्युचरमा ठुला ठुला प्रकृतिका लाभहरू पनि प्राप्ति हुँदैछन् भनिकन जान्नुपर्दछ यस्तो प्रकारको सपना देख्दाखेरि। अर्को छ हजुर राजनैतिक गर्ने व्यक्ति हुनुहुन्छ, सपनामा माहुरी देख्नुहुन्छ, या व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, सपनामा माहुरी देख्नुहुन्छ, या अन्य कुनै पनि कर्म गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सपनामा बार बार यदि मौरी आउँछन् भनेपछि हजुरको जुन सपना छ धनी बन्ने जुन सपना छ त्यो सपना पुरा हुँदैछ भनिकन जान्नुपर्दछ। यदि विदेशको भिजा लगाउनु भएको छ, काम बन्न सकेको छैन भनेपछि सम्झिनुहोस् अब हजुरको कार्य बन्दैछ र विदेशमा गइसकेको ठाउँमा पनि हजुरलाई प्रचुर मात्रामा धनको प्राप्ति हुँदैछ, माता लक्ष्मी दाहिनी हुँदैछन् भनिकन जान्नुपर्दछ सज्जनले। किनकि धन त मनुष्यलाई आवश्यक पर्छ नै, त्यो धन हजुरलाई हर सम्भवले चौतर्फी रूपमा प्राप्ति हुन्छ। धन कारक सपना हो सज्जनबिन, यो सपना कसैलाई पनि नभन्नु। अझ मौरीको चाकाहरू देखेका खण्डमा या त तपाईँको चाहिँ मह खाएको देखेको खण्डमा हजुरलाई स्वस्थ शरीरको पनि प्राप्ति हुँदछ, आरोग्यताको प्राप्ति हुन्छ, घरमा वैभव लक्ष्मीको कृपा हुन्छ। आँटेका सोचेका डेली लाइफका जुन कर्महरू हुन्छन् राइट वे प्राप्त गर्दछन् ती कर्महरूले भन्ने जान्नुपर्दछ। मौरी देख्नु अति नै शुभ सज्जनबिन, यो कसैलाई पनि नबताउनु होला। भाग्यमानी व्यक्तिहरूले मात्रै देख्छन्, जसको भाग्य खुल्दैछ, नसिबले साथ दिँदैछ, कर्म र भाग्यले साथ दिएका खण्डमा मनुष्यलाई अप्राप्य भन्ने चिज कुनै पनि हुँदैन सज्जनबिन। यो कुरा हजुरले लेखेर राख्नुहोस्, हजुरले कसैलाई पनि नबताउनु होला। यस्तो प्रकृतिको दिव्य सपना भन्छु मैले, दिव्य सपना हो सज्जनबिन, कसैलाई पनि नबताउनु होला। र विशेष गरिकन भनेको यस्तो सपना देखेका खण्डमा हजुरले मैले भने महालक्ष्मीको मन्त्रहरूको जप गर्नुपर्छ, आफ्नो कर्मलाई निरन्तरता दिइकन शुभ कर्ममा प्रेरित हुनुहोला, हजुरलाई मनज्ञ धनको लाभ हुनेछ। साथी भाइ अन्य व्यक्तित्वहरूबाट पनि हजुरलाई सर सहयोग, समाजमा मान, कृति, यश, वैभव हर चिजहरू फैलिँदछ सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानले सदैव कृपा गरिरहन्, हजुरहरूको प्रगति उन्नति हुँदै जाओस् सज्जनबिन। ओम।